दर्शकवृन्द, ललितपुरको हरिसिद्धिमा कोशी प्रदेशका आर्थिक मामिला मन्त्री चढेको गाडीले बालिकालाई ठक्कर दिएको छ। शनिबार बिहान 7:15 बजेतिर ललितपुर महानगरपालिका 28 कटिखेल स्थित मन्त्री रामबहादुर मगर चढेको गाडीले बालिकालाई ठक्कर दिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिए। को 1 झ 699 नम्बरको सरकारी गाडीले बाटो काट्दै गरेकी 11 वर्षीय बालिका उषा सुनुवार मगरलाई ठक्कर दिएको हो। एसपी जोशीका अनुसार उपचारका लागि बालिकालाई ग्वारको स्थित B&B अस्पताल पठाइएको छ। बालिकाको अनुहारमा चोट लागेको छ, त्यस्तै उनी बोल्न सक्ने अवस्था रहेको परिसरले जनाएको छ। मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएपछि स्थानीयले गोदाबारी जाने सडक अवरुद्ध गरेका छन्। स्थानीयहरूले मूल सडकमै गाडी तेर्स्याएर राखेका छन्। स्थानीयहरू सडकमै बेन्च राखेर बस्दा सवारी आवागमन बन्द भएको छ। गोदाबारीमा शुक्रबारदेखि एमालेको विधान महाधिवेशन चलिरहेको छ। एमालेबाट कोशी प्रदेश सांसद रहेका मन्त्री मगर विधान महाधिवेशनमा सहभागी हुन गोदावरी जाने क्रममा उनी सवार गाडीले बालिकालाई ठक्कर दिएको हो। मन्त्री मगर पनि दुर्घटना भएपछि आफू बालिकाको अवस्था बुझ्न अस्पताल गएको बताएका छन्। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको सीसीटीभी फुटेज प्राप्त गरेको छ। उक्त भिडियो फुटेजमा बालिका जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्ने लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करबाट बालिका गाडीको छेउमा पछारिएकी थिइन्। बालिका सडकमै लडे पनि सो गाडी भने रोक्दै नरोकी त्यहाँबाट अगाडि बढेको भिडियो फुटेजमा देखिन्छ। गाडीको पछाडि आइरहेका मोटरसाइकलमा सवार एक महिलाले बालिकालाई सडकबाट उठाएको दृश्य भिडियोमा देखिएको छ। ठक्कर दिने गाडीमा मन्त्री मगर सवार रहेको पुष्टि ललितपुर प्रहरीले गरिसकेको छ। ललितपुरका एसपी चक्रराज जोशीका अनुसार घाइते बालिका 11 वर्षीय बालिका उषा मगर सुनुवार छिन्। उनलाई उपचारका लागि B&B अस्पताल लगिएको छ। मन्त्री मगरले पनि कुराकानीमा घाइते बालिकाको अवस्था बुझ्न आफू अस्पताल आएको बताएका छन्। मन्त्री सवार गाडीलाई भने प्रहरीले गोदाबारीबाट नियन्त्रणमा लिएको एसपी जोशीले जानकारी दिए। एमालेबाट मन्त्री भएका जोशी ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा सहभागी हुन शनिबार बिहान गोदावरी जाँदै थिए। त्यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरिसिद्धिमा मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएको विषयलाई राजनीतिकरण गर्न खोजिएको बताएका छन्। गोदावरीको सनराइज हलमा एमाले विधान महाधिवेशनको दोस्रो दिनको कार्यक्रममा सम्बोधन गर्दै ओलीले बालिकालाई गाडीले सामान्य ठक्कर मात्रै दिएको बताएका हुन्। त्यही कारण विधान महाधिवेशनको दोस्रो दिनको कार्यक्रममा 1 घण्टा ढिलाइ भएको पनि ओलीले बताए। सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसकियो, त्यस्तो कुनै नियत थिएन। पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च बेहोर्छ। घटनाप्रति दुःख व्यक्त गर्दछु। कहिलेकाहीँ यस्ता अप्रिय घटना हुन्छन्, तर भइदियो। त्यही कारण कार्यक्रम समयमै सञ्चालन हुन विलम्ब हुन गयो, अध्यक्ष ओलीले भने। उनले बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। भवितव्य घटना भएको त्यस्तो क्षति पनि भएको छैन, यसमा हामी पनि दुखी भएका छौँ र बच्चीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, अध्यक्ष ओलीले भने। बिहान 7 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मूल सडकमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री हरिबहादुर मगर सवार गाडीले 11 वर्षीय बालिकालाई ठक्कर दिएको थियो। बालिकाको B&B अस्पतालमा उपचार भइरहेको छ। बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकी हुइकिएको थियो मन्त्री सवार गाडी। ललितपुरको हरिसिद्धिमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकेको भेटिएको छ। शनिबार बिहान 7:15 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मूल सडकमा मन्त्री मगर चढेको को 1 झ 699 नम्बरको सरकारी गाडीले बालिकालाई ठक्कर दिएको थियो। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको सीसीटीभी फुटेज प्राप्त भएको छ। उक्त भिडियो फुटेजमा बालिका जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्ने लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करबाट बालिका गाडीको नजिकैबाट पछारेकी थिइन्। बालिका सडकमै लडे पनि सो गाडी भने रोक्दै नरोकी त्यहाँबाट अगाडि बढेको भिडियो फुटेजमा देखिन्छ। गाडीको पछाडि आइरहेका मोटरसाइकलमा सवार एक महिलाले बालिकालाई सडकबाट उठाएको दृश्य भिडियोमा देखिएको छ। ठक्कर दिने गाडीमा मन्त्री मगर सवार रहेको पुष्टि ललितपुर प्रहरीले गरिसकेको छ। ललितपुरका एसएसपी चक्रराज जोशीका अनुसार घाइते बालिका 11 वर्षीय बालिका उषा मगर सुनुवार छिन्। उनलाई उपचारका लागि B&B अस्पताल लगिएको छ।
मन्त्री मगरले पनि कुराकानीमा घाइते बालिकाको अवस्था बुझ्न आफू अस्पताल आएको बताएका छन्। मन्त्री सवार गाडीलाई भने प्रहरीले गोदावरीबाट नियन्त्रणमा लिएको एसपी जोशीले जानकारी दिए। एमालेबाट मन्त्री भएका जोशी ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा सहभागी हुन शनिबार बिहान गोदावरी जाँदै थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।